वेटर अब
के लिनु सर?
मलाई एउटा ओडिलो
ब्ल्याक ल्याउँ कि गोल्ड सर?
ब्ल्याकमा।
अरू सर?
अलि ठिक छ, ओके।
हुन्छ, thank you sir.
भाइ ग्लासमा चाहिँ दुईवटा ल्याऊ है। यो चाहिँ
Excuse me sir, तपाईँ सधैँ सिङ्गल आउनुहुन्छ सर, तर ग्लास त तिनवटा युज गर्नुहुन्छ, बुझिएन नि सर।
तिमीले बुझ्दैनौ भाइ, बस म भन्छु, अलि राम्रोसित बस न। मलाई सानैबाट रक्सी खान सिकाउने अथवा रक्सीमा सँगैसँगै खाने साथीहरू एकजना चाहिँ अस्ट्रेलिया छ अनि अर्को साथी चाहिँ जापान छ। म चाहिँ यहाँ। साथीको याद त तिमीलाई नै आउँछ होला नि पुरानो, मलाई नि आउँछ नि।
हजुर सर।
त्यही भएर साथीको यादमा मैले तिनवटा ग्लासमा, सधैँ तिनवटा ग्लासमा खान्छु। एउटा चाहिँ अस्ट्रेलियन साथीको लागि, एउटा जापानिजको लागि, अनि एउटा म नेपाली छोरोको लागि।
हजुर सर।
यो चाहिँ यहाँ।
सर
भाइ एउटा गिलास फिर्ता लैजाऊ।
किन सर, मैले बुझिनँ नि।
तिमीले बुझ्दैनौ भाइ, बस म भन्छु।
हुन्छ सर।
यो चाहिँ अस्ट्रेलियन साथीको लागि, उसको लाइफ सेटल छ, उसले खान्छ, उसको के जान्छ र। यो चाहिँ उसको भागको। यो चाहिँ जापानिज साथी, उसको पनि लाइफ सेटल छ, के छ र उसलाई दुःख, उसले पनि खान्छ।
ए
अब मेरो कुरा, म यस्तो नेपाली, आज के हुन्छ भोलि के हुन्छ मलाई थाहै छैन।
हजुर सर।
मैले किन खाने रक्सी, मेरो किन स्वास्थ्य खराब गर्ने मैले?
हो सर।
त्यही भएर मैले आजबाट छोडिदिएँ भाइ, बुझ्यौ नि? आजबाट मैले रक्सी खान छोडिदिएँ, बुझ्यौ?
आजको प्रोग्रामको सपोर्ट चाहिँ हामीलाई पोखराको लेक साइडमा रहेको होटेल होमल्यान्डले गरेको छ। हामी होटेल होमल्यान्डप्रति चाहिँ आभारी व्यक्त गर्न चाहन्छौँ।
र सरलाई पनि हामी एकदम विशेष धन्यवाद दिन चाहन्छौँ sir।
Thank you so much. You are doing really great, guys, and I appreciate. I enjoy your every video. Thank you so very much.
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? लाइक, कमेन्ट अनि सेयर, सब्स्क्राइब गर्न भने नबिर्सनु होला है।
And don't forget to click that notification bell.
Bell icon.